यो नजिक नजिकको राम्रो हुन्छ कि। पोखरातिर यस्तो छ है, के के मन्दिर छ नाम बिर्सेँ मैले। मन्दिरको छेउछेउमा लाग्छ।
तर ल्याएर पनि ठिकै गरेछ, चहल पहल त हुन्छ होइन मान्छेको।
हुन्छ
साँझ भिडभाड भइरहेको छ।
तपाईँको, स्पेसली यो गर्मीमा धेरै राम्रो छ क्या।
जाडोमा,
जाडो भन्दा नि गर्मी मान्छे आउँछ नि त। अब यो
गर्मीमा के हुन्छ, हावा निकालिदिन्छ क्या जाडोमा। यो स्विमिङ यो गर्ने बोटिङ त पुरा पसिना निकाल्छ।
4-5वटा राख्नुपर्ने कि मजा आउँथ्यो।
चारवटा हुँदैछ
चारवटा। अनि यसको टाइमिङ के हो दाइ यो?
टाइमिङ भन्नाले पुरा सर लग्छ यताबाट। त्यसमा समथिङ आधा घन्टा जति लाग्छ।
बिहान कति बजी कति बजीसम्म चाहिँ खुल्ने के हो कस्तो हो?
मैले 6 बजेबाट खोल्छु, त्यो साँझ अँध्यारोसम्म 6 बजीसम्म।
हजुर।
टकटक नगर्ने है बाबु, यहाँ त कोही छ फेरि।
यसको ठेक्का दाइले लिएको छ? के नाम छ दाइको नाम? कति डराएको के ह्यान्डल छ उडाउने वाला टिभीमा देखाउँछ गोवा साइडको, चट्ट लिएर उडाउने भइदियो मजा आउँथ्यो यार। म त पोखरा जस्तो बनाउन खोजिरहेको छु क्या, पोखरा पनि यस्तो मन्दिरको बिचमा छ नि त।
एक मिनट,
यिनीहरू त कुनै कुनै घुमिरहेछन्।
नै लाउनु पर्छ ज्याकेट। नै मिल्दैन, नै नबस्नु, गाली गर्छ क्या हामीलाई।
सेफ्टीको लागि हो नि त यो, नलाउने त्यो सेफ्टीको लागि हो नि आफ्नो। के भयो भने कमसेकम यो त्यसले बचाउँछ नि, हो कि होइन?
पहिरो छ नि धेरै।
पनि गर्ने कि एकजनाको 50 रुपियाँ कि बोटको 50 रुपियाँ? एकजनाको दाती त्यहाँ त बोटको दिँदो रहेछ, पुरा पुरा बोट आफ्नै हुन्छ कि। त्यहाँ त पर मान्छेको हेडले लिइरहेको छैन, महँगो लिइरहेको छ त्यो हिसाबले त। एउटा हो त्यहाँ पुगिसकेको छ।
सर दर्द आइगयो मेरो।
कहिले लागु भएको दाइ?
घटे थाप्नु
घटस्थापनादेखि ठेक्का तपाईँ लिनुभएको?
ठेका होइन, त्यो त ट्रायलमा ल्याएको
अँ यता हेर्नु न, यता तपाईँ लिनुभएको ठेक्का यहाँको होइन?
होइन।
बनाएको कसले हो खास?
गुठीले माग गरेर त त्यो नगरपालिकाले दिएको।
ए नगरपालिकाले दिएको।
50 रुपये में कट्टा चक्कर है।
ड्राइभर साहब
कितना है? 50 रुपया।
हेलमेट कहाँ है?
है? एक लौंग।
अब यो चलाउँदा चलाउँदा लास्ट खुट्टा दुख्छ यार, तर मजाको एक्सर्साइज हुन्छ। दुइटा मात्रै हो? के छ?
दुईटा छ, दुईटा हो।
दुइटा मात्रै हो? तर राम्रो छ यार, यहाँ खास गराउनु पर्ने। यो कसले गराएको हो? धवलले? यो दिमाग पहिले किन आएन? 4-5 लगाउनु पर्ने। हाम्रो नेपालगन्जको वागेश्वरी मन्दिरको पोखरीमा स्ट्रिमिङ सर्भिस चाहिँ यो वर्षदेखि लागू गरिएको छ। यसमा चाहिँ यो हाम्रो वागेश्वरी मन्दिर ठ्याक्क तालको बिचमा छ।